कहाँबाट ल्यायो भन्ने कुराहरू छोटो रूपमा राख्न चाहन्छु। बुम यसलाई सङ्ख्याको बाट चाहिँ यसलाई बुम भनिएको हो। यसको असल नाम युम छेन्मो शेरबकी फारुतु छिम्बा भनिन्छ। युम छेन्मो शेरबकी फारुतु छिम्बा भनेको के हो त? युम छेन्मो भनेको महामाता भनिन्छ। शेरबकी फारुतु छिम्बा भनेको प्रज्ञापारमिता। यो सूत्रलाई यो 16वटा ठेली, एउटा 12वटाको हुन्छ बुम, त्यसपछि 3वटा निटी हुन्छ, एउटा घेतोङ्बा गरिकन 16वटा ठेली हुन्छ। यो 16वटा ठेली भित्र भएको ज्ञानको नाम के हो त भन्दाखेरि महामाता प्रज्ञापारमिता भनिएको छ। महामाता किन भनियो भन्दाखेरि यो प्रज्ञापारमिताबाट अनि बोधिसत्वको पनि जन्म हुन्छ र बुद्धहरूको पनि जन्म हुन्छ। कुनै पनि त्यस्ता अतीत, वर्तमान र अनागतमा बुद्ध हुने छैन जसले यो युम अर्थात् प्रज्ञापारमिताको ज्ञान प्राप्त नगरिकन हामी कहिले पनि बुद्ध बनेका सुनेका पनि छैनौँ, हुने पनि छैनन्। त्यस कारणले गर्दा समस्त बुद्धहरूलाई जन्म दिने माता को हो त भन्दाखेरि यो प्रज्ञापारमिता हो। सबै बोधिसत्वहरूलाई जन्म दिने पनि ज्ञान चाहिँ के हो त भन्दाखेरि ज्ञानको जन्म दिने चाहिँ प्रज्ञापारमिता हो। त्यस कारणले गर्दा यो प्रज्ञापारमितालाई युम छेन्मो भनिएको छ। युम छेन्मो भनेको के हो? महामाता, ठुलो आमा भनिएको छ, श्रेष्ठ आमा भनेर भनिएको छ। अब यो श्रेष्ठ आमा कसले कसलाई कहाँ प्रदान गर्यो त यो ज्ञान भन्दाखेरि भगवान बुद्धले ज्ञान प्राप्त गर्नु भए पश्चात चाहिँ 3 पटक उहाँले छुट्टा छुट्टै धर्मदेशना गर्नुभएको छ। सबभन्दा पहिला 36 वर्षको उमेरमा उहाँले सारनाथ भन्ने ठाउँमा, बनारसको सारनाथ भन्ने ठाउँमा चतुर आर्य सत्यको प्रथम धम्मचक्र प्रवर्तन गर्नुभएको थियो। प्रथम धम्मचक्र प्रवर्तन। त्यसपछि के थियो भन्दाखेरि एकदम सामान्य रूपमा मानिसहरूले दैनिक जीवनमा जुन सुख दुःख भोगिरहेका छन् र दुःख हट्ने कारण जे छन्, सुख पाउने कारण के हो, सधैँको लागि सुख के हो त भन्ने यी कुराहरूमा आधारित भएर भगवानले साधारण रूपमा चारवटा आर्य सत्यको व्याख्या गर्नुभयो। फेरि सत्य मात्रै होइन, आर्य सत्यको व्याख्या गर्नुभयो। त्यो के हो भन्दाखेरि दुःख आर्य सत्य, अनि समुदय आर्य सत्य, मार्ग आर्य सत्य र निरोध आर्य सत्य भनेर चारवटा आर्य सत्यको कुरा भगवान बुद्धले बताउनुभयो। अब अचम्मको कुरा यहाँ के थियो भने हामी संसारमा जहाँ पनि जे जस्तै छ एकछिन त खुसी हुन्छौँ होइन, हामी अहिले खाना खान्छौँ अथवा कुनै चिजहरू पिउँछौँ, त्यो खाना खाइसके पिइसके पश्चात त्यो फेरि दुःखमा परिणत हुन्छ। हामी अहिले गाडी छैन, गाडी किन्छौँ, त्यो फेरि केही दिन एकछिन हर्ष हुन्छ, त्यो परिवर्तनशील हुन्छ, दुःखमा परिणत हुन्छ। यसरी भगवान बुद्धले आर्य दृष्टिबाट हेर्दाखेरि सामान्य हाम्रो जस्तो दृष्टि होइन, मांस चक्षुले हेर्ने दृष्टि होइन, हाम्रो जस्तो साधारण चित्तले होइन, भगवान बुद्धको आर्य दृष्टि। आर्य दृष्टि भनेको के हो? संसारको सबै मुक्त अवस्था, संसारको सबै सुख दुःख ज्ञान बोध त्योबाट मुक्त भएको परम एउटा दृष्टिले हेर्दाखेरि, बुद्धत्वको चक्षुले हेर्दाखेरि चाहिँ संसार सबै दुःखमय भगवानले पाउनुभयो, संसार सबै दुःखमय। त्यो कारणले गर्दा भगवानले के भन्नुभयो, क्षणिक सुख भए पनि परिवर्तनशील दुःख हो त्यो भनेर त्यसरी व्याख्या गरेर दुःख आर्य सत्य संसारको जहाँ जस्तै अवस्थामा देवलोकमै जन्मे तापनि त्यहाँ दुःख छ भनेर भगवान बुद्धले स्पष्ट रूपमा बताउनुभयो। अनि समुदाय आर्य सत्य, त्यो दुःख भनेको कसैले सरापेर, कसैले पीडा दिएर थोपेर होइन, त्यो चाहिँ समुदाय भनेको आफ्नो कर्मले, कर्म पनि धेरै प्रकारको कर्महरूले अनि सृजना गरेको हुन्छ भनेर भगवानले ती कर्मको बारेमा सूक्ष्म सूक्ष्म कुराहरू पनि बताउनु भयो। त्यसपछि निरोध आर्य सत्य, हाम्रो यो चित्त विज्ञानले जब यो क्लेशको जुन एउटा जुन तेल, क्लेशको तेल जब हाम्रो सक्छ, चित्तले चाहिँ क्लेशको तेललाई सोच्नु सकिन्छ, तब त्यो के हुन्छ, निरोध हुँदो रहेछ। जस्तै एउटा बत्तीमा जब तेल नै सकिन्छ भने त्यो बत्ती बलिरहँदैन, त्यो अटोमेटिकली त्यहाँदेखि त्यसको समाप्त भएर जान्छ। सो बमोजिम हाम्रो जब क्लेशहरू जब अन्त हुन्छ तब हाम्रो कर्मको पनि अन्त हुन्छ। कर्मको अन्त भएपछि चित्त विज्ञानको अवस्था कस्तो हुन्छ भन्दा निरोध हुन्छ, परिशान्त हुन्छ भनेर त्यस्तो प्रकारले भगवानले व्याख्या गर्नुभएको छ। अनि त्यसपछि गएर अब यो निरोध हुने, परम सुख र परम शान्तिमा परिणत हुने, आफ्नो चित्तलाई परिणत गराउने त्यो के छ त भन्दाखेरि मार्ग आर्य सत्य, त्यो भनेको आर्य अष्टाङ्गिक मार्ग हो भनेर भगवान बुद्धले आठवटा मार्ग जो मानिस हिँड्छ त्यो मानिसले सुरुवातमा नै के हुन्छ भन्दाखेरि श्रोतपन्न भन्छ। श्रोतपन्न भनेको के हो? त्यो मान्छे निश्चित रूपमा अरहन्तलाई प्राप्त गर्छ, संसारको दुःखलाई उसले निरोध गर्छ भनेर उहाँ त्यो श्रोतपन्न हुने फलको व्याख्या गर्नुभयो। त्यसपछि सकृतगामी, अनागामी, अरहन्त भएर चारवटा अवस्थाबाट गुज्रेर त्यो मान्छे चाहिँ अरहन्त हुन्छ भनेर भगवानले चतुर आर्य सत्यको बारेमा व्याख्या गर्नुभयो। यो चतुर आर्य सत्य यति महत्त्वपूर्ण लाग्यो मानिसको जीवनमा कि राजा महाराजादेखि लिएर सामान्य गरिबदेखि लिएर धनी सबै प्रकारको मानिसले यो कुरा स्वीकार्न सक्यो। एकदम छर्लङ्ग थियो, स्पष्ट थियो, मानिसलाई दुःखबाट मुक्त हुनु थियो, सुख प्राप्त गर्नु थियो, चित्तको मनको खुसी उनलाई प्राप्त गर्नु थियो र यो सम्पूर्ण कुरा चाहिँ भगवान बुद्धको चतुर आर्य सत्यमा थियो। त्यस कारणले गर्दा चतुर आर्य सत्यको धर्म मान्ने संसारभरि फैलिएर गयो। त्यसको केही पश्चात 42 वर्षको उमेरमा त्यो बेलामा श्रेष्ठ बोधिसत्वहरू थिए, आर्य लोकेश्वरहरू थिए। अनि आर्य लोकेश्वर पनि यसरी ध्यानमा बसिराख्नु भएको बेलामा सारीपुत्रको मनमा भगवान बुद्धले एउटा खुल्दुली जगाउनु भयो र प्रज्ञापारमिता के हो त, शून्यता भनेको के हो, ज्ञान भनेको के हो त भनेर आर्य लोकेश्वरलाई सोध्ने उनको मनमा त्यो खालको त्यो चाहना जगाइदिनु भयो, भगवानले अधिष्ठान गर्यो। अनि उहाँले त्यो के भन्छ प्रश्न सोध्नुभयो र बुद्धले फेरि लोकेश्वरको उसबाट माध्यमबाट चाहिँ त्यो खालको जुन प्रज्ञापारमिताको कुराहरू बताउने व्यवस्थाहरू गर्नुभयो। यस्तो प्रकारले विविध प्रकारले भगवान बुद्धले यो अहिले जुन शून्यता हो, काबर छिङे भिक्षुहरू भनिन्छ, शून्यताको धम्म चाहिँ प्रज्ञापारमिताको ज्ञानहरू चाहिँ यसरी भगवान बुद्धले स्वयं आफूले स्वयं चेरेसीको मुखारविन्दबाट र अन्य प्रकारले पनि भगवानले देशना गर्नुभयो। र यो प्रज्ञापारमिताको सूत्र चाहिँ त्यहाँ सुन्ने मान्छे केही सीमित मान्छे थिए, सीमित अनि बोधिसत्व थिए, सीमित नागहरू थिए, सीमित त्यस्ता देवताहरू थिए। अहिलेको जस्तो सबै मानिसलाई भगवानले हजारौंको संख्यामा राखेर यो धम्म जुन शून्यताको धम्म बताउनु भएन, सीमित मान्छेलाई मात्रै राख्नुभयो जसमा त्यो क्षमता थियो, पुण्य थियो अनि त्यो तीक्ष्ण बुद्धि र ज्ञान थियो, त्यो व्यक्तिहरूलाई मात्रै राखेर सुनाउनु भयो। किन सुनाउनु भयो त? किनकि यो सुन्दाखेरि अचम्म लाग्छ। साधारण कुरा भन्नुपर्दाखेरि यो सुन्दाखेरि हजुरहरूलाई पनि अचम्म लाग्छ, किनकि यो नहोला कि होइन कि भन्ने जस्तो लाग्छ। तर डेप्थ लेभलमा जाँदाखेरि कुरा सत्य चाहिँ यही हुन्छ। त्यस कारणले गर्दा जोसुकैले भन्दाखेरि पनि के हो त, पत्याउनै गाह्रो थियो। यहाँ भगवानले भन्नुभएको छ, मिगमे, नावामे, नामे, चेमे, लुमे, हिमे, जुगमे, डामे, डिमे, रोमे, रेक्जामे, छेमे दो भनेको छ। भन्नुपर्दा के हो त? अहिले तपाईँ कसैलाई यथार्थ रूपमा प्रज्ञाको चक्षुले हेर्दाखेरि जे देखे तापनि त्यो व्याख्या गर्दा मानिसलाई अपच हुन सक्छ। तपाईँलाई एउटा कुनै धर्मगुरु आएर तपाईँ भ्रमको संसारमा छ, तपाईँ यो मायाको संसारमा छ। माया भनेको चाहिँ प्रेम माया होइन, यो एक किसिमको झुमझुल भन्छ, घुमा भन्छ, त्यो खालको मायाको संसारमा जस्तो एउटा जादुवालाले कुनै चिज छैन भने फट्ट बनाएर देखाउँछ, बनाउँछ कि बनाउँदैन, तर त्यो हुँदैन, तर आँखाले देख्छौँ। त्यस्तो प्रकारको मायाको संसार हो। त्यो कारणले गर्दा तिम्रो आफ्नो आँखा पनि छैन, तिमी आफू भन्ने नै छैन, न त आँखा छ, न कान छ, न नाक छ, न जिब्रो छ, न शरीर छ, न रूप छ, न शब्द छ, न गन्ध छ, न रस छ, न स्पर्श छ।
न चक्षुको विज्ञान छ, न घ्राणको विज्ञान छ, न नाकको विज्ञान छ, न जिब्रोको विज्ञान छ, न शरीरको त्वचाको विज्ञान छ, न चित्तको विज्ञान छ, केही पनि छैन, सबै शून्यता हो भनेर केही पनि छैन मात्रै भन्यो भने तपाईहरुलाई गाह्रो हुन्छ, यो असम्भव हुन्छ।
कस्तो लाग्छ, पत्याउनु गाह्रो।
तर वास्तवमा यही नै परम सत्य रहेछ र यो सत्यले हामीले तत्काल बुझ्न नसक्ने स्थिति भएकोले गर्दा भगवानले सीमित मान्छे सारीपुत्र जस्तो ज्येष्ठ एउटा श्रेष्ठ अनि प्रज्ञाको श्रेष्ठ शिष्यहरूलाई राखेर भगवान बुद्धले यो टिचिङको व्यवस्था गर्नुभएको। र दोस्रो पटक भगवान बुद्धले यो छिनी मेपेछोकर भन्छ अनि शून्यताको धर्म उपदेश गर्नुभएको थियो। बुझ्नुभयो तपाईँहरूले? भगवान बुद्धले अब सुन्नुहोस् है, तेस्रो पटकमा के सुन्नु, के भन्नुभयो त भगवान बुद्धले? सेम एउटा तथागत बुद्धले फेरि अर्को शिष्यको अगाडि के भन्नुभयो? तपाई स्वयं नै बुद्ध हो, तपाईभन्दा अन्य बुद्धै छैन, बुद्ध नै छैन, तपाई नै बुद्ध हो भनेर तन्त्रको धम्म उपदेशबाट संक्षेपमा भन्नुपर्दाखेरि कुनै पनि मानिस दुखी छैन, कुनै पनि मानिस यो संसारमा छैनन्, सबै मानिसहरू सबै प्राणीहरू चाहिँ मुक्त छन्, उनीहरू बुद्ध समान हुन् भनेर भन्नुभयो। अब फरक कति फरक आयो कि आएन? अघि भगवान बुद्धले पहिला के भन्नुभएको थियो? संसार दुःखमय छ, संसारको प्राणी दुःखमय छ भन्नुभयो कि भएन? प्रथम धम्मचक्र। दोस्रो पटक भन्नुभयो न त दुःख छ, न सुख छ, न मोक्ष छ, न मार्ग छ, न शरीर छ, शून्यताको कुरा गर्नुभयो। अब कन्फ्युज भयो कि भएन? तेस्रो पटक भन्नुभयो तपाईँ संसार भन्ने कुरा त तपाईँमा छँदै छैन, तपाईँ त स्वयं बुद्ध हो, तपाईँ स्वयं एउटा अरहन्त हो भनेर बुद्धको एउटा व्याख्या गर्नुभयो। अब यो तीन प्रकारको कुरालाई हामीले एकै स्थानमा सुनेर एकछिन बुद्धि र विवेकले मन्थन गर्यो भने मात्रै हामीले बुद्धको ज्ञानलाई बुझ्न सक्छौँ भित्र लेभलमा। अब यसलाई बुझ्नु सक्नु पर्यो कुन अर्थमा भगवान बुद्धले यो खालको व्याख्या गर्नुभयो त। यदि तपाईहरूले यो यति ठुलो विषय, गम्भीर विषयलाई मनमा राखेर यो के भन्नुभयो त, साँच्ची नै भगवान बुद्धको तीनवटा धम्मचक्र प्रवर्तनको छुट्टा छुट्टै प्रवचनको सार फरक रहेछ, यो चाहिँ के हो भनेर तपाईहरूले आजको दिन बुझ्ने प्रयास गर्नुपर्छ। अरू बेला काम, विभिन्न जिम्मेवारी, विभिन्न माया मोह बन्धनले हामीलाई छेकेको हुन्छ। कम्तीमा पनि आज जस्तो पवित्र दिनमा आएर मनमा लिने गर्नुहोस्। दुःख, संसार दुःखमय, आफू दुःखमय भन्नुभयो भगवानले, फेरि दुःख पनि छैन भन्नुभयो, शून्यताको कुरा गर्नुभयो, त्यसपछि फेरि हामी त स्वयं बुद्ध रहेछौँ भन्ने कुराहरू भन्नुभयो। अनि भित्र बिस्तारै घोतेर जानुहोस्, यति रमणीय कुरा छ, यति राम्रो, यति सारगर्भित कुराहरू छ। तीनवटा धम्मचक्र प्रवर्तनको कुरा गर्ने क्रममा दोस्रो धर्मचक्र प्रवर्तनको छेउ कहाँ छ त, ग्रन्थ कहाँ छ, लिखित कहाँ छ भन्दा त्यो थिँदै थिएन त्यो बेलामा, सुनेको मात्रै। भगवान बुद्धले दोस्रो धम्मचक्र प्रवर्तन गरेको जुन मूल उपदेश कहाँ छ भन्दाखेरि धम्मचक्र प्रवर्तन छ तर कसैकोमा पनि छैन त्यो, न कुनै मान्छेकोमै थिएन। अनि त्यो बेलामा गुरुहरूले, सिनियर गुरुहरूले बुद्धको धम्म उपदेश सुन्ने चाहिँ सीमित मानिसहरू थियो, तिनीहरू त बितेर गइसके, सायद उनीहरूले त्यो लिपिबद्ध गर्नुभएको छैन होला। देवताहरूले सुन्नु भएको थियो, अब देवलोकमा जानु सक्ने हामीमा त्यो क्षमताहरू पनि छैन। नागहरू पनि आएका थिए, नागको राजाहरू पनि आएका थिए। नागराजहरू चाहिँ बरु केही भयो भने हामीले दर्शन गर्न सक्छौँ र त्यहाँबाट ल्याउन सकिन्छ भनेपछि अनि ओहो त्यसो भने कि देवता कि नागबाट भए पनि म यो लिएर आउँछु भनेर आचार्य त्यो बेलासम्म नालन्दा बौद्ध विश्वविद्यालय बस्दाखेरि चाहिँ उहाँलाई डोल्माको मोटुपहरू पाइसकेका थिए, थुप्रै मोटु, के भन्छ छोकी मोटुपहरू त्यस्तो पाइसक्नु भएको थियो।
नागार्जुन। पाइसक्नु भएको
अनि उहाँ नागार्जुन एक्लै नालन्दा बौद्ध विश्वविद्यालय हुँदै आएर यो अहिले जुन तपाईँको लङ्गो लुङदिन छ नि, यो के भन्छ यो नागार्जुन पर्वत, त्यहाँनिर आउनुभयो। अब यो काठमाडौँ खाल्टोमा त्यो बेलामा नागहरूको चाहिँ ठुलो राजाहरूको बास थियो, मानिसभन्दा पनि बढी चाहिँ नागराजहरू बढी बस्थे, नागका सन्तानहरू बस्थे। अनि माथिबाट यसरी त्यहाँ सुरुङ मार्ग जस्तो रहेछ अरे त्यो बेलामा, त्यहाँ जानु खोज्दाखेरि चाहिँ नागपालले चाहिँ त्यहाँ एकदमै कोही पनि यो मानवको दुर्गन्ध पनि हामीलाई असह्य हुन्छ। मानव भन्ने कुरा चाहिँ हामीलाई दुर्गन्ध पनि असह्य हुन्छ, यो जानु पाउँदैन भनेर उहाँलाई चाहिँ त्यसरी गर्दाखेरि म ज्यान गए पनि जानु दिँदिनँ भनेर उहाँले बिन्ती गर्दाखेरि पनि अन्त्यमा नसकेपछि ऋद्धि शक्तिको बलले ती नागपालहरूले, नागको द्वारपालहरूलाई चाहिँ शिलामा परिणत गरेर तिमीले मलाई जानु नदिने भने तिमीलाई म यहीँनिर उ गर्छु भनेर शिलामा परिणत गरेर स्वयं नागार्जुन चाहिँ यता यो स्वयम्भूको शान्तिपुरा यो जुन चाहिँ महाविहारमा आइपुग्नु भएको रहेछ। अनि त्यहाँ आइसकेपछि अचम्म भयो, त्यहाँ हाम्रो नागपालहरूलाई त्यसरी त्यहाँनिर उहाँको ऋद्धि शक्तिले परास्त गरेर त्यहाँ ढुङ्गामा परिणत गरेछ, यहाँ यसरी शक्तिशाली मानिस आएको रहेछ यसरी भनेर राजालाई सुनाएपछि राजाले सबै कुराहरू अनि सोध्नुभयो, किन आउनुभयो, के को लागि आउनुभयो भन्दाखेरि आचार्य नागार्जुनले भन्नुभयो, भगवानको एउटा दोस्रो धर्मचक्र प्रवर्तनको जुन एउटा सारगर्भित ग्रन्थ हो, उहाँको प्रवचन हो, त्यो चाहिँ अहिले मनुष्य लोकमा नै त्यो चाहिँ लुप्त भएर गइसकेको छ। अब त्यो देवताकोमा होला कि त तपाईँहरूसँग छ, त्यस कारणले गर्दा हजुरहरूसँग चाहिँ म चाहिँ उहाँ त्यो धम्म उपदेश लिनु आएको हो, यो चाहिँ म बरु तपाईँहरूलाई पछि फर्काउँछु भनेर भन्दाखेरि त्यो बेलामा धेरै अनुरोध गरेपछि अब नदिउँ भने पनि खोसेर लैजाने, किनकि एकदम शक्तिशाली, एकदम साधना गरेर एकदम शक्तिशाली हुनुहुन्थ्यो नागार्जुन चाहिँ।
बिन्ती गरेर चाहिँ
साधारण भिक्षुको ड्रेसमा, यस्तै भिक्षुको ड्रेसमा भए पनि एकदम शक्तिशाली थियो। अन्तिममा राज परिवारमा अब त्यो दिने सुम्पिने कुरा गर्नुभयो र उहाँले दिनुभयो, दिएर उहाँ आधी बाटोसम्म उहाँले पुर्याइदिनु भयो। त्यसपछि चाहिँ हात्तीमा विभिन्न घोडाहरूमा चाहिँ त्यो पुरा ठुलो स्वागत गरेर लगेर वर्तुलुई के भन्छ, वर्तुलुई भनेको यहाँको रञ्जना लिपिबाट चाहिँ अनि फेरि संस्कृतमा अनि लेखेर त्यसलाई उल्था गरेर चाहिँ अहिले संसारभरि फेरि फैलिएको छ। अहिले हामी छेउमा जुन पाउँछौँ यो चाहिँ के भन्छ, यो संस्कृत भाषाबाट यसरी आएको। अनि अहिले हामीले यो छेउ पढेको चाहिँ यही हाम्रो स्वयम्भूको शान्तिपुरा विहार हजुरलाई थाहा होला होइन, माथिपट्टि डाँडामा एउटा छेउमा चाहिँ शान्तिपुरा विहार छ। त्यो चाहिँ नागहरूको विशेष स्थान हो। त्यो नागराजहरूले विशेष बसोबास गर्ने ठाउँहरू थियो। त्यो ठाउँबाट नै लगेर गएर फेरि संसार फैलिएको यो अहिले बुम युमछिमा सैगे भारती छेउमा सूत्र चाहिँ त्यस्तो छ।